पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा भन्दै ढिलो नगरिकन त मान सम्मानतिरै लागे। त पितालाई धन्यवाद। नेपाल ईश्वरी मार्ग भजन मण्डलका दुवै अग्रज अगुवा हुनुहुन्छ, हाम्रा आँखाका नानी होइन त मायाका खानी पिता परमात्मा उहाँहरू अग्रज हुनुहुन्छ, दुवै अग्रज अगुवा। त प्रमुख सर हजुर प्रकाश सर हजुर, उपप्रमुखमा हुनुहुन्छ सुशीला म्याम। त समस्त परिवारमा शिरनिहुराएर उच्च सम्मान, पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै यसै गरी मलाई सुसमाचार सुनाउनु हुने मेरै म्याम हजुर हुनुहुन्छ। त म्याम हजुर जहाँ कहीँ जे जस्तो अवस्थामा भइदिए तापनि पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै यसै गरी त मलाई गरम चङ्गाइ गरिदिनु हुने काठमाडौँ विजय चोक शाखाका दुवै अग्रज अगुवा हुनुहुन्छ हिमाल सर सरिता म्याम, उहाँको पनि समस्त परिवारमा नम्र नमन, उच्च सम्मान, पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै यसै गरी तपाईँ हामीलाई सहजता बनाइदिनु हुने सच्चाइ केन्द्र नेपाल शाखा गल्फ दोहा कतार शाखा खोलेर एकदम हजुर हामीलाई सहजता बनाइदिनु हुने है, र त्यो सत्यताको बिउ ल्याएर रोपिदिनु हुने, हामीलाई एकदम सहजता बनाएर महिमा घरमा एकदम अडार खरा सबैलाई उत्साहित बनाउनु हुने त सच्चाइ केन्द्र नेपाल शाखा गल्फ दोहा कतारको अग्रज सर हजुर हुनुहुन्छ, आदरणीय सर हजुर, त राजु सर हजुर, प्रमुख सर हजुर हुनुहुन्छ। त उपप्रमुखमा सुस्मिता म्याम हजुर, आदरणीय सुस्मिता म्याम हजुर हुनुहुन्छ। त सह अगुवामा आदरणीय समीक्षा म्याम हजुर हुनुहुन्छ। समस्तलाई मेरो शिर निहुराएर उच्च सम्मान, पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै यसै गरी सच्चाइ केन्द्र नेपाल शाखा गल्फ दोहा कतारको सम्पूर्ण आबद्ध हुने, हातमा हात काँधमा काँध साथमा साथ मिलाएर हिँड्नुहुने त लिडर सर हजुर, लिडर म्याम हजुर, त परमेश्वरको प्यारो पवित्र छोराछोरी हजुर एकैमुष्टमा नम्र नमन, उच्च सम्मान, पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै आज गवाईको लागि मलाई अडाएर खडा गर्नुभएको छ यो ड्यासमा, त पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। यसै गरी कुन गवाईले सुरुवात गरौँ, कुन गवाईले हजुरको अन्त्य गरौँ, त गवाई भनिरहनु पर्दा त सबैभन्दा ठुलो गवाई भनेकै पिता परमात्मालाई चिन्नु हो है। त पिता परमात्माले हामीलाई पनि एकदम दाहिने गवालीमा राख्नु, एकदम पिता परमात्माको आशिष पर्नु हो। त पितालाई धन्यवाद गर्छु म येशूको नाममा भन्दै गवाईतर्फै लागे। गवाई त पिता परमात्मालाई चिन्नुको कारण चाहिँ मेरो छोरीद्वारा हो है। छोरीमा अब एकदम समस्या थियो त्यो बेला, त छोरी मेरो छोरी भन्दा नि पिता परमात्माको छोरी भन्न रुचाउँछु। त छोरी हजुरमा पनि त्यो संसारमा त संसारिकमा त क्यान्सर जस्तो ट्याग लगाइदिएको थियो हजुर है। त सानै हुनुहुन्थ्यो छोरी हजुर पनि एकदम त्यतिखेर परमेश्वरलाई चिन्न सहज भयो, पिता परमात्माको राज्यमा गयौँ छोरीद्वारा। त सुसमाचार सुनेको त 2 वर्ष क्रस भयो होला, र पनि समाचार मात्रै सुनेको हो, सामाजिकद्वारा एकदम सञ्जालद्वारा ग्रहण चङ्गाइ गरेको यो थाहै नै महिमामा आएर होइन, शुभारम्भको प्रार्थना, शुभारम्भको भजन सबैमा एकदम पिता परमात्माले दिनुभएको त्यो चिन्ह चमत्कारको गवाई, शिक्षा वचन के हो थाहै नै। त जब सच्चाइ केन्द्र नेपाल शाखा गल्फ दोहा कतारमा राजु सरसँग एकदम कनेक्ट भएँ टिकटक सामाजिक सञ्जालद्वारै, त यसमा आएर सच्चाइ केन्द्र नेपाल शाखा गल्फ दोहा कतारमा आएर यति जीवन आमूल परिवर्तन भयो कि हजुर कुरै अब के गर्नु र। संसारिकमा हुँदाखेरि त संसारको ढाँचा माचामा हिँडिन्थ्यो भने त पिता परमात्मा मसँग पनि एकदम ती भनौँ न कुलतमा जब फसेर बसेको थिएँ, त मलाई पनि लाग्थ्यो कि छोरा मान्छे हो, एउटा न एउटा चाहिँ हुनैपर्छ, खानैपर्छ भन्ने चिजबिज त्यो कुलतमा एकदम बसेर फसेर बसिरहेको थिएँ, दुस्रावालाले फसाएको थियो, त्यसरी राखेको थियो। त सच्चाइ केन्द्र नेपाल शाखा गल्फ दोहा कतारमा आएँ, त त्यो कुलत कहाँ गयो है। र त्यो कुलत मात्रै थिएन कि त त्यसमा पनि एकदम धुम्रपानतिर पनि बढेको थियो। हुक्का भनेको धुम्रपानै त हो नि, हुक्काहरू त्यो खैनीहरू त केही खान्न थिएँ, त्यो एउटा चाहिँ कुलत थियो मसँग चाहिँ। अब भनौँ न नराम्रोसँग फसेको थियो एकदम, त्यही कुलत खानै पर्छ भनेर बसेको थिएँ म पनि। त यहाँ आएको अहिले 5 महिना भयो होला, यो 5 महिना पनि हेर्नु त यस्तो आमूल परिवर्तन गराइदिनु भएको छ पिता परमात्माले। गर्नु हुने पिता परमात्माले के मलाई मात्रै गर्नुहुन्छ र हजुरहरू सम्पूर्णलाई गर्नुहुन्छ नि, गर्नुहुन्न र? सबैजनाले त्यसै महिमा छ, पिता परमात्मा हुनुहुन्छ भनेर के रमाइलोको लागि आएको हो र? पिता परमात्माको महिमाको लागि आएको हो नि, होइन त? त पिताले यति सहज बनाइदिनु भएको छ जीवन। त्यो बेला कुलतमा बसेको थिएँ है, त मद्यपान धुम्रपान पनि सबैले घेर्न लागेको थियो बिस्तारै बिस्तारै। त पिता परमात्मा त चिनेको, सुसमाचार चाहिँ सुनेको, त पिता परमात्माको महिमा चाहिँ मेरो म्याम हजुरले गरेको हुनाले त के त अब झन् यो फस्ने हो, झन् अब चाहिँ नराम्रो चिज बिचमा बस्ने हो भनेर टपक्क टिपेर सच्चाइ केन्द्र नेपाल शाखा गल्फ दोहा कतारमा ल्याउनु भयो हजुर। अहिले जीवन आमूल परिवर्तन दिनुभएको छ। हेर्नुहोस् त, भनिरहनुहुन्छ नि सर हजुरहरूले, म पनि त्यो बेला 92 किलो थिएँ, 92 किलोको मान्छे हजुर, हाइट पनि नभएको, त 92 किलोको मान्छे कस्तो थियो होला त भन्नुहोस् त, ल सोच्नुहोस् त। त अहिले हेर्नुहोस् त, अहिले 70 69 समथिङ किलोमा झरेको छु। अनि पिता परमात्माको कत्रो आशिष परेको छैन र 5-7 महिनामै कस्तो अगाडि बढाउनु भएको छ। पितामा यति सहजता छ रहेछ अगाडि बढ्न जीवन, पिता परमात्माले यति सहजता दिनुहुँदो रहेछ, जीवनै परिवर्तन गराइदिनु भयो पिता परमात्माले। हेर्नुहोस् त, त पिता परमात्मालाई यस्तो मजाले चिनियो, पिता परमात्माले यस्तो चिन्ह चमत्कारको गवाई दिनुभयो कि जब त्यो बेला संसारमा पिउने बानी थियो भने अब बस्ने दलदलमा बस्ने बानी थियो भने अहिले जिउने बानी, कति सहजता बनाइदिनु भएको छ होइन। पिता परमात्माले यसरी प्रकट गराइदिनु भएको छ, जीवनलाई आमूल परिवर्तन गराइदिनु भएको छ भने हजुरहरूले पनि मन दिनुहोस्। आउन त आइयो महिमा घरमा, त पिता परमात्मासँग यो 3 घन्टाको समय त माग्नु भएको छ नि है। त पनि हप्ताभरि काम गरेर आएर अन्त त्यतिखेर त थियो त रमाउने दुनियाँ रमाउने थियो है, पिउने साथीभाइ बटुल्ने, ए दुनियाँ दिवानासँग हिँड्ने होइन। त अहिले हेर्नुहोस् त, यो एक दिन पनि पिता परमात्माको एकदम उत्साहित हुने दिन के अरू दिन पनि उत्साहित हुन्छ, तर यो दिन जतिको उत्साहित अरू दिन हुँदैन। किन त यो दिन आशिषितको दिन पिताको है, पिता परमात्माको एकदम भरि भराउ आशिष लिएर जाने दिन। त यो दिन एकदम टन्न खाए जस्तो, टन्न भए जस्तो होइन। त यसरी दिनुभएको छ नि पिताले, दिनुभएको छैन त सबैमा। यसरी उत्साहित भएर सम्पूर्ण पिताको छोराछोरीहरू महिमा घरमा ल्याउनु भएको छ, सबैलाई उत्साहित बनाउनु भएको छ। चिन्ह चमत्कारको गवाही मलाई मात्रै दिनुभएको हो र हजुरहरूलाई पनि त दिनुभएको छ नि, छैन त? त्यसै त यस्तो महान पितालाई के हामी अनुहारमा परेर बस्ने त? शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोस्। त पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा भन्दै म मात्रै बोलेर बस्न पनि भएन। आज हामी के कारणले आएको? हजुरहरूद्वारा पनि त वचन, शिक्षा, गवाही सम्पूर्ण आउँछ नि त, त्यही गवाहीबाटै शिक्षा आइरहेको हुन्छ है, त्यहीबाट सबैलाई मेल खाइरहेको हुन्छ, त सबैको सुन्नुपर्छ। मैले मात्रै बोलेर टाइम लिएर हुँदैन भन्दै पिता परमात्माको एकजना उपस्थिति भएर मेरो मुखलाई पिता परमात्माले यति नै बोल्ने इच्छा चाहत गर्नुभयो। त पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा भन्दै मेरो यी गवाहीहरूले हजुरहरूलाई सम्पूर्णलाई फलवन्त आशिष बनाइसक्नुभयो, उन्नति प्रगति बनाइसक्नुभयो, आशिष भइसक्नु भन्दै हजुरहरूको पनि गवाहीले, शिक्षाले, एकदम वचनले मलाई पनि आशिष, मेरो होल फ्यामिलीलाई आशिष बनाइसक्नुभयो भन्दै त मबाट कुनै टुटफुट भएछ बोल्नको लागि होइन, त कुनै छुट भएछ भने पनि पिता परमात्मा मैले क्षमा मागेँ, त मलाई क्षमा गरिदिइसक्नुभयो भन्दै सम्पूर्ण सर हजुर म्याम हजुरबाट पनि क्षमा पाइसकेँ भन्दै त सम्पूर्णमा फेरि पनि नम्र नमन उच्च सम्मान, पिताको भरिपूर्ण आशिष। त सर हजुरमा पनि नम्र नमन उच्च सम्मान, पिताको भरिपूर्ण आशिष।
परमेश्वरलाई चिनाउनु हुने प्रकाश सर, सुशीला म्याम, उहाँको समस्त परिवारलाई परमेश्वरको सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मलाई एकदमै परमेश्वरको पवित्र मन्दिरमा सत्यको बाटो सुसमाचार सुनाएर परमेश्वरको राज्यमा ल्याउनु हुने हाम्रो सीता दिदी, हाम्रो भाउजूलाई पनि परमेश्वरको भरिपूर्ण सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। र यस कतारमा पनि हामीलाई टाढाको दूरीलाई नजिक बनाएर हामीलाई एकदमै यो महिमा घरमा अगाडि बढाउनु हुने हाम्रो अग्रज sir Raju sir, Susmita ma'am, Samiksha म्यामलाई मेरो हृदयदेखि नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। र सम्पूर्ण लिडरजनहरूमा म विष्णुको तर्फदेखि शिर नुहाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद चाहन्छु मसीह येशूको नाममा। र हामीले सम्पूर्णले आज परमेश्वरलाई वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गरेर यहाँसम्म आएका छौँ र परमेश्वरलाई एकदमै हामी हिजोका दिनमा दुःखले परमेश्वरलाई चिन्यौँ, सुखले कसैले पनि चिनेनौँ। आज परमेश्वरले कस्तो दलदलमा कस्तो दुःखमा थियौँ, आज परमेश्वरले एकदमै हामी सम्पूर्णलाई दुःखबाट आज जीवनको बाटो परमेश्वरले जीवनलाई उच्च स्थानमा राखेर चुन्नु भएको छ। ईश्वरलाई धन्यवाद छ आत्मैदेखि मसीह येशूको नाममा। र मेरो गवाई तर्फ म लागेँ। मेरो गवाई पनि एकदमै म आफ्नै कारणले आज परमेश्वरलाई चिन्न पुगेँ र मैले परमेश्वरलाई एउटा मुटु दुख्ने रोगको कारणले परमेश्वरलाई चिनेर नयाँ जीवन पाएको छु। यसमा पनि म आफैलाई गर्व गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद छ आत्मादेखि मसीह येशूको नाममा। र मुटु दुख्ने रोगको कारणले परमेश्वरलाई चिनेर मेरो अहिले समस्त परिवार पनि परमेश्वरको एकदमै आत्मीय सन्तानहरू हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद छ आत्मादेखि मसीह येशूको नाममा। र मैले गवाईतर्फ नै भन्दामै अस्तिको हप्तामा एकदमै बहिनी यहीँ कतारमा थियो, अहिले नेपाल गएको छ, फेरि पनि आउँदैछ। एकदमै मुखमा धेरै एकदमै एलर्जी आएर गाह्रो अवस्था भएको छ, मुखहरू पनि सुन्निएको थियो, आत्तिराखेको थियो। अनि मैले मागिराखेको थिएँ, पिता हजुरको छोरी जहाँ जे जस्तो अवस्था भए तापनि तपाईँ हावाको माध्यमद्वारा गएर तपाईँको छोरीलाई एकदमै भलाचङ्गै पार्नुहोस् है भनेर मागिरहेको थिएँ, प्रार्थना पनि गरिरहेको थिएँ र मैले आशिष पनि छुट्याएको छु। परमेश्वरले अहिले एकदमै भलाचङ्गै पार्नुभएको छ। पितालाई धन्यवाद छ आत्मैदेखि मसीह येशूको नाममा। र परमेश्वरले त एकदमै आफ्नो सन्तानहरू कहाँ हुनुहुन्छ, परमेश्वरले नदेखेको ठाउँमा एकदमै आफ्नो चमत्कार देखाउनुहुन्छ। पितालाई धन्यवाद छ आत्मैदेखि मसीह येशूको नाममा। र मलाई पनि यो खुट्टामा एकदमै निलो भएर सुन्निएर दुखेर गाह्रो भएको थियो र मैले परमेश्वरलाई मागेँ कि पिता तपाईँले त कस्तो कस्तो चमत्कार गरेर देखाउनुहुन्छ भने आज त्यो त केही पनि होइन भनेर एकदमै परमेश्वरलाई आत्मादेखि नै पुकार गरेँ र परमेश्वरले अहिले केही पनि छैन भलाचङ्गै पार्नुभएको छ। साँच्ची नै परमेश्वरलाई एकदमै विश्वास गरेपछि नपाइने र नपुग्ने त केही पनि छैन। परमेश्वरले भन्नुभएको छ कि मत्ती 11:28मा, हे थाकेका र बोझले धपिएका हौ, म कहाँ आऊ, तिमीलाई म विश्राम दिनेछु भन्नुभएको छ। साँच्ची नै हामीलाई परमेश्वरले कस्तो विश्राम दिनुभएको छ। हामी हिजो एकदमै थाकेका थियौँ, बोझले धपिएका थियौँ, हामीले बिसाउने हामीले भन्ने ठाउँ कुनै पनि थिएन, हामी एकदमै भौतारियो बोझले धपिएर बसेका थियौँ। आज परमेश्वरमा आएर हाम्रो जीवनलाई एकदमै परमेश्वरले भलाचङ्गै पार्नुभएको छ। जीवनलाई परमेश्वरले एकदमै नयाँ गरी जिउन सिकाउनु भएको छ। परमेश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद दिन्छु आत्मैदेखि मसीह येशूको नाउँमा। र मेरो गवाई प्लस आजलाई यति नै। मेरो गवाई प्लस चाहता जुन दिन परमेश्वरको साथमा जान्न त्यो दिनसम्म नै परमेश्वरको एकदमै जुन ठाउँमा जे जस्तो अवस्थामा भए तापनि परमेश्वरको राज्यलाई खोजेर एकदमै हिँड्ने इच्छा र चाह छ, त्यो पनि परमेश्वरले अवश्य पुरा गरिदिइसक्नुभयो। र यस ठाउँमा पनि आज मेरो एकदमै सोच र सपना थियो कि म यो ठाउँमा आएर परमेश्वरको राज्यलाई एकदमै परमेश्वरको राज्यमा जुट्न पाउँदिनँ कि भन्ने एकदमै निराश हुन्थ्यो। आज परमेश्वरले एकदमै टिकटकको मार्फतबाट हाम्रो अग्रज सरको नम्बरबाट मलाई यो ठाउँमा जुटाउनु भएको छ। म जुनसुकै अवस्थामा पनि परमेश्वरको राज्यलाई एकदमै पछ्याएर हिँड्नेछु। परमेश्वरले एकदमै अनगिन्ती आशिष दिनुहुनेछ भन्ने म परमेश्वरमा आशा भरोसा गरेर हिँड्नेछु। पितालाई धन्यवाद छ आत्मैदेखि मसीह येशूको नाम। मेरो गवाई प्लस चार्जले हजुरहरूको जीवनमा उन्नति प्रगति हुँदै जाओस्, परमेश्वरको सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद आत्मैदेखि मसीह येशूको नाममा। मेरो गवाई प्लस चार्जले हजुरहरूको गवाईले मलाई दबाई भएको होस्, मेरो गवाई प्लस चार्जले हजुरहरूलाई दबाई भएको होस्। ईश्वरलाई धन्यवाद छ आत्मैदेखि मसीह येशूको नाममा। र हाम्रो कार्यक्रम सञ्चालन गर्ने सरलाई पनि परमेश्वरको सदा सर्वदा आशिष बर्सिरहोस् भन्दै मबाट परमेश्वरले दिएको गवाई कुनै त्रुटि भएको छ भने म क्षमा माग्न चाहन्छु। ईश्वरलाई धन्यवाद छ आत्मैदेखि मसीह येशूको नाममा। र यस माइक्रोफोन पनि हाम्रो सरलाई दिन चाहन्छु र म हजुरहरूबाट उजेल पाउन चाहन्छु। ईश्वरलाई धन्यवाद छ आत्मैदेखि मसीह येशूको नाममा।
ईश्वरलाई धन्यवाद गर्छु। म गुरु मसीहको महान नाउँमा एकदमै यथार्थ गवाही सुनाएर जानुहुने हाम्रो म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जोरदार एकदम स्वागत गरिदिनु होला, तालीले स्वागत गरिदिनु होला उहाँलाई पनि, होइन, एकदम सम्मान गरिदिनु होला।
सर्वप्रथम त हाम्रो अग्रज अगुवा सुशीला म्याम संसारभरि नै ज्योति छर्नुहुने, सत्यको बिउ छर्नुहुने उहाँलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र नम्र नमस्ते व्यक्त गर्दछु। र त्यसै गरी यहाँ दोहा कतार पनि आफू मात्र दुःख कष्ट समस्यामा भएर नभएर म जस्ता दुःख कष्ट समस्या परेकालाई उद्धार गर्छु भनेर महिमा हाँकेर हिँड्नुहुने हाम्रो राजु शर्मा पनि उच्च सम्मान व्यक्त गर्दछु। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी हातमा हात, काँधमा काँध, साथमा साथ मिलाएर साथ दिनुहुने सुस्मिता म्याम हजुर र समीक्षा म्याम हजुरमा पनि उच्च सम्मान व्यक्त गर्दछु र ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु र म शान्ति भन्न चाहन्छु। त्यसै गरी दोहा कतारमा एकदमै लिडर गर्नुहुने सर म्याडम हजुरहरूमा पनि उच्च सम्मान व्यक्त गर्दछु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा वर्षिरहोस् भन्न चाहन्छु। त्यसै गरी हाम्रो यो आत्मिक जनहरू महिमाको खोजी गरेर आउनुहुने, वचन शिक्षाको खोजी गरेर आउनुहुने आत्मिक सन्तान छोराछोरी, निर्दोष सन्तान छोराछोरीहरूलाई म पनि उच्च सम्मान व्यक्त गर्दछु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा वर्षिरहोस् भन्न चाहन्छु। त्यसै गरी मैले ईश्वर चिनेको त म मेरै कारणले मेरो घर शुक्ल गण्डकी नगरपालिका 5 तनहुँ दुलगौडा बेलचौतारा भन्ने ठाउँमा हो। हाल म दोहा कतारमा कम्पनीमा कार्यरत छु। मेरो नाम सगुन श्रेष्ठ। सम्पूर्णमा उच्च नमस्ते भन्न चाहन्छु। धन्यवाद व्यक्त गर्छु येशू मसीहको नाममा। मेरो गवाही भन्नुपर्दा त ईश्वर चिन्नु नै मेरो सबैभन्दा ठुलो गवाही हो। हिजोको दिनमा म ईश्वर नचिन्दा मलाई एकदम दुःख कष्ट समस्यामा थिएँ, म भौतारेर हिँडेको थिएँ। जब मलाई मेरो बहिनी समस्याले सुसमाचार सुनाउनु भयो र त्यसपछि मैले विश्वास गर्दै गएँ, विश्वास गर्दै जाँदाखेरि साँच्चै नै ईश्वर हुनुहुँदो रहेछ भन्ने मलाई मनमा आयो। त मैले पनि करेचङ्गाइ गर्नु भनेर मैले करेचङ्गाइ गर्नु मन आयो। मैले भनेँ, मलाई करेचङ्गाइ गरिदिनु हुने सुस्मिता म्याम हजुर, उहाँ र समस्यामा दुवैजनामा उच्च सम्मान व्यक्त गर्दछु। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा वर्षिरहोस् भन्न चाहन्छु। अनुग्रह शान्ति भन्न चाहन्छु। र मैले पहिलाको दिनमा मलाई एकदमै ग्यास्ट्रिक चाप्ने हुन्थ्यो होइन, एकदम ज्वरो आउने, एकदमै के घरतिर फोन गर्दा पनि काम त्यस्तै हुन्थ्यो। अनि घरतिर फोन गर्दा पनि एकदमै फोनमा बोल्न पनि नसक्ने, एकदम गाह्रो अवस्थामा थिएँ। जतिखेर पनि मनमा त के हुन्थ्यो भने मर्छु होला भन्ने आउँथ्यो कि होइन, घर फोन गर्दा मर्छु होला भन्थेँ। अनि कस्तो फोनमा बोल्ने तागत पनि आउँथेन कि त्यतिखेर मलाई। अनि घरको मान्छेहरू पनि निराश हुनुहुन्थ्यो है। अनि मलाई बहिनी आएर सुसमाचार सुनाएपछि त मलाई त एकदमै के एकदमै 3 दिन 4 दिनमा भोला चङ्गा भएर कि मलाई त एकदम ईश्वरले आशिष दिनुभयो कि त्यतिखेर मैले त विश्वास गरेको पनि थिएन नि त होइन, मलाई त परमेश्वर छ भनेर थाहै थिएन। तब मैले सुसमाचार सुनेर मैले युट्युबमा सुन्दै जाँदाखेरि त मलाई यस्तो कति निन्द्रा नआउने मान्छेलाई पनि एकदम त्यो सुसमाचार सुनेको दिनमै म एकदम मिठो निन्द्रा म निदाएको थिएँ कि 3 दिनमा मलाई एकदम भलचङ्गा पार्नुभएको थियो। त्यसपछि मैले त एकदम मनबाट नै म अब गरचङ्गाइ गर्नुपर्छ भन्ने मन आयो कि। अनि सरलाई कहिले गरचङ्गाइ गर्न लैदिने, कहिले लैदिने भनिरहेको थिएँ मैले। अनि त्यो पनि एकदमै परमेश्वरले चुनेको दिन हुनुपर्दो रहेछ। म के अरे यहीँ महिमामै आएर गरचङ्गाइ गर्न पाएँ होइन। यसमा पनि परमेश्वरले मलाई चुनेको दिन थियो र परमेश्वरले मलाई यहाँ ल्याउनु भयो र गरचङ्गाइ गर्नुभयो। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। अस्तिको हप्ता यहाँ सर हजुरहरूले अभ्यास गर्नुपर्छ, हामीले कुनै पनि चिज हुँदा अभ्यास गरेर हेर्नुहोस् भन्नुभएको थियो नि है। त्यस्तै मलाई पनि त्यो दिनमा के भयो भने बेलुका खाना खाएर सुत्ने बेला एकदमै घाँटी दुख्यो, चसचसी चस्के होइन। साँच्चै नै सरहरूले त हरेक चिज जे हुँदा पनि अभ्यास गरेर हेर्नुहोस्, प्र्याक्टिकल गर्नुहोस्, हेर्नुहोस् भन्नुभएको थियो नि त होइन। मैले पनि त्यही मनमा झट्ट आयो, मैले प्रार्थना गर्न लागिरहेको थिएँ, एकदमै थुक्नेलाई पनि नहुने, चस्स दुख्ने, घाँटी दुख्ने भयो कि। अनि मैले पनि मागेँ परमेश्वरलाई होइन, परमेश्वर सरहरूले प्र्याक्टिकल गरेर भन्नुभएको छ, म आज प्र्याक्टिकल गरेर हेर्छु, म नि आज अभ्यास गर्छु होइन, के हुँदो रहेछ त भनेर मैले पनि परमेश्वरलाई मागेँ कि होइन। परमेश्वरले त भन्नुभएको छ, मेरा सन्तान तिमीहरूले ममा राखेको दादा मात्रै विश्वास गरेर त हेर, तिमीहरूलाई म एकदमै आशिष दिनेछु। त्योभन्दा पनि झन् बढी गरेर विश्वास गर्यो भने त आशिषले ओतप्रोत पारेर सम्हाल्नै नसक्ने गरी, थाम्नै नसक्ने गरी म आशिष दिन्छु भन्नुभएको छ नि त होइन। अनि मैले यही वचन पनि प्रयास गरेँ, पिता म त हजुरको सन्तान छोरी हो नि त, हजुरको सन्तान छोरी त यो दुखेकै छैन, यो मेरो घाँटी किन चसचस दुखेको छ, यो तपाईँ जान्नुहुन्छ, खानापानाको कारणले हो भने पनि, लागु भएको कारणले पनि, जे भी भए पनि, चिसो पानी खाएर भए पनि, जे भए पनि हजुर जान्नुहुन्छ, म त केही जान्दिनँ। हजुरको सन्तान छोरी यो के कारणले दुखेको छ त, म त आज अभ्यास गरेर हेर्छु, यो भोलिको दिन म उठ्दाखेरि सन्चो भएको हुनुपर्छ पिता भनेर मैले यसरी नै मैले मागेर सुतेको थिएँ। साँच्चै नै कि भोलि 2 बजीतिर के अरे उठ बिम्जिँदाखेरि त मेरो घाँटी त छामे पनि मैले थुक पनि निलेँ, पानी पनि खाएँ, केही चसचस भएन कि। अनि म त एकदमै झन् त्यतिखेर एकदम उत्साहित भएँ कि फेरि मैले त्यतिखेर नै परमेश्वरलाई भने, पिता तपाईँ एकदम महान कार्य हुनुहुन्छ, त्यसै सिंहासनमा बस्नुहुने परमेश्वर पिता भन्नुभएको होइन रहेछ होइन, हाम्रो परमेश्वर पिता एकदम महान कार्य हुनुहुँदो रहेछ कि। हिजोको दिनमा मलाई घाँटी दुख्दा 15 दिन मैले एक हप्ताको औषधि खाएर पनि मलाई सन्चो हुन्थेन भने आजको दिनमा के गर्नुभयो त, मैले परमेश्वरसँग मैले अभ्यास गरेर हेरेको थिएँ नि त होइन। ईश्वरले यसरी कार्य गर्नुभयो कि यसरी कार्य गर्नुभयो त ईश्वरले हामीलाई एकदमै, मलाई एकदमै झरी जस्तै आशिष वर्षाउनु, झरी जस्तै आशिष वर्षाएको के होला भन्थेँ कि मैले होइन, नबुझ्दाको भरिमा साँच्चै नै झरी जस्तै आशिष वर्षाउनु भयो त्यो यो नै हो रहेछ कि होइन। मैले अस्तिको दिन मैले अभ्यास गरेर हेरेँ, मलाई परमेश्वर एकदम झरी जस्तै आशिष वर्षाउनु भयो। यसमा पनि परमेश्वर एकदमै एकदम मेरो अन्तर्विश्वासदेखि नै धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। मलाई यस्तो समस्या आइरहेको थियो कि यो के कारणले भएको पिता हजुर जान्नुहुन्छ। हामी यहाँ आएको जति पनि समस्या छ त मेरो लागि नै हजुरलाई आएको निन्दा समस्या हो, हजुरले यो कसरी कार्य गर्नुहुन्छ पिता गर्नुहोस् भनेर हामीले परमेश्वर सुम्प्यो भने के छ, हामीले परमेश्वर उति नै घडी उति नै खेर पहिलाको समयमा हामीले एक हप्ता 2 हप्ता लागेर बल्ल हामीलाई निको हुन्थ्यो भने अहिले त हामीले परमेश्वरमा माग्यो भने त आज माग्यो भने भोलि नै निको हुन्छ। कसरी बनाउनु भयो त? यो हाम्रो पिता परमात्मा परमेश्वरले एकदमै होइन कार्य गर्नुभएको छ। यसमा पनि परमेश्वर अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा।
त्यसै गरी आज हाम्रो यो महिमामा सम्पूर्ण आउनुभएको छ नि, सम्पूर्णले पनि सानो मन नगर्नुहोला। हामीहरू पनि सम्पूर्ण लिडर अगुवाहरू सम्पूर्णमा पाएको अधिकार हामीहरूले पनि पाएको छ, हामीहरू सबै बराबर हो भनेर मनमा मनन गर्नुहोला र आफूमा भएको गवाई, परमेश्वरले दिनुभएको गवाई के अरे बताउनको लाज नमान्नुहोला नि होइन। त्यसैले हजुरहरूले कति पनि लाज नमान्नुहोला, शरम नमान्नुहोला। हजुरहरूमा भएको हामीमा भएको गवाई हजुरलाई मिल्यो भने बल्ल हामी सम्पूर्णले अनन्त जीवन पाउनेछ, हाम्रो पवित्र आत्माको चरणलाई सहायता दिनुहुनेछ परमेश्वरले। यति भन्दै म आज हाम्रो यस महिमाबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद। आजको संसारिक हाम्रो सरलाई पनि यसको भरिपूर्ण आशिष, मेरो गवाईले हजुरहरू सम्पूर्णमा आशिष मिलिसक्यो भन्दै, हजुरको गवाई शिक्षा वचनले पनि ममा आशिष मिलिसक्यो भन्दै हस् त धन्यवाद। नमस्ते।